जय मसीह। आज 26 अप्रिल 2025 तदनुसार 13 वैशाख 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ ईश्वरीय मार्ग परिवर्तन। आज हामी परमेश्वरको वचन भजन 37 को 3 देखि 11 सम्म पाठ गर्नेछौँ। परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। उहाँले तिम्रो धार्मिकता प्रभा झैँ ज्योति समान र तिम्रो मामिलाको न्याय मध्य दिनको सूर्य समान पार्नुहुनेछ। परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्ना कुमार्गमा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान। रिसाउन छोड र क्रोधलाई त्याग, झर्को नमान। यसले खराबी गर्नतिर मात्र ढल्काउँछ, किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन्, तर परमप्रभुको प्रतीक्षा गर्नेहरूले देश अधिकार गर्नेछन्। अलिक बेरपछि दुष्टहरू रहने छैनन्, तिमीले तिनीहरूलाई खोजे तापनि तिनीहरू पाइने छैनन्, तर नम्रहरूले देश अधिकार गर्नेछन् र विशाल शान्ति उपभोग गर्नेछन्। आमेन। हितोपदेश 16:9 लेखक यहाँ जोड दिनुहुन्छ। मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरी भतिजी क्रिस्टिनले सधैँ शान्ति निर्माणको बारेमा अध्ययन गर्न चाहन्थिन्, तर उनको हाई स्कुलको अध्ययनपछि उनले सामाजिक विकासको बारेमा अध्ययन गर्न थालिन्। केही वर्षपछि उनले नैरोबीको एक विश्वविद्यालयमा शान्ति निर्माण भन्ने विषयको अध्ययन गर्ने निर्णय गरिन्। तर जब उनले विश्वविद्यालयको वेबसाइटमा गएर आवेदन दिन खोजिन्, तब उनले सहायक र रजिस्ट्रारको जागिरको लागि सूचनालाई देखिन्। उनले आवेदन दिइन् र जागिर पाइन्। यद्यपि यो उनको करियरको लागि एउटा विचलन जस्तै देखिन्थ्यो, तापनि क्रिस्टिन त्यो विश्वविद्यालयमा कर्मचारीको रूपमा सामेल भइन् र अरूलाई शान्तिको दूत बन्न सहायता गरिन्। 3 वर्षपछि विश्वविद्यालयले उनलाई शान्ति निर्माण अध्ययनको बारेमा मास्टर डिग्री पढ्नको लागि छात्रवृत्ति दियो, किनकि उनले स्नातक गरिसकेकी थिइन्। उनी अफ्रिकामा शान्ति प्रवर्धन गर्ने संस्थामा काम गर्ने सोच बनाइरहेकी थिइन्। क्रिस्टिनको यात्राले देखाउँदछ कि कहिलेकाहीँ अनपेक्षित मार्गहरूले अन्ततः हाम्रा इच्छाहरू पूरा गर्न र अरूलाई आशिष दिन सक्छन्। कहिलेकाहीँ हाम्रा प्रारम्भिक योजनाहरू जस्तै हामीले कल्पना गरेका हुन सक्छौँ, तर त्यस्तै प्रकारले हामी खुल्न सक्दैनौँ। तर परमेश्वरले अनपेक्षित अवसरहरू र परिस्थितिहरूलाई प्रयोग गरेर हामीलाई हाम्रा वास्तविक इच्छाहरू र उद्देश्यतर्फ मार्गदर्शन गर्न सक्छन्। क्रिस्टिनको कथाले मलाई यो याद गराउँदछ कि परमेश्वरका योजनाहरू सधैँ हाम्रो आफ्नो योजनासँग एकदम मेल नखान सक्छन्, तर परमेश्वर सधैँ पृष्ठभूमिमा काम गर्दै हामीलाई हाम्रो लागि सबैभन्दा असल कुरातर्फ मार्गदर्शन गर्नुहुन्छ। आमेन। आजको विचार, परमेश्वरले मलाई अचम्म प्रकारको तरिकाले आशिष दिनुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई जीवन अनिश्चित देखिँदा पनि तपाईँमा विश्वास गर्न सहायता गर्नुहोस्। हामीलाई अनपेक्षित अवसरहरूलाई तपाईँको महिमाको लागि प्रयोग गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक बार्नेट चोकानी फेरि नैरोबी केन्या। आजको प्रार्थनाको विषय आफ्नो जीवनको मार्गबारे अनिश्चित भएका व्यक्तिहरूका निम्ति।